आगो लगाएर पुगेन, खरानी उठाएर लैजा सरकार। कतिपय मिडियामा एकछिन पछिदेखि देख्नुपर्छ केपी ओलीको दम्ब जस्ताको तस्तै। अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने। उहाँले देशद्रोही कुरा गर्नुभयो। चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। सुकुम्बासीहरूलाई लछार पछार गरेर बासबाट हटाउँदा नेपाली सेना त्यहाँ किन उपस्थित भएको?
Shrestha Tailoring since 1975.
यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो। अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने, साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गरेर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उडिसकेको छ। ब्यालेट पेपरमा के भयो होला त्यो रङ? यी छानबिनका विषय हुन्, खोजीका विषय हुन्, भोलि पत्ता लाग्नेछ। हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेदवारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तौरमा, अनि चिन्दै नचिनेको उम्मेदवारी खारेज भएको मान्छेले डबल मत ल्याएर जित्ने खालको स्थिति अथवा डबल मत खारेज भएको उम्मेदवारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गतको कुरा हो। जे होस्, यसमा अहिले नजाउँ। तर हामीले यस परिणामलाई स्वीकारेर संसदमा सहभागी भइरहेका छौँ, काम गरिरहेका छौँ, राष्ट्रियताको पक्षमा लडिरहेका छौँ, लोकतन्त्रको पक्षमा लडिरहेका छौँ, शान्ति सुव्यवस्था र विकास यी चिजहरूको पक्षमा लडिरहेका छौँ। तसर्थ हामीले परिणाम स्वीकारेका छौँ। यसको अर्थ हामी अन्धविश्वासमा छौँ भन्ने होइन। हामी अन्धविश्वासमा होइन, आँखा खोलेर सबै चिजहरूको हेर्छौँ, समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन, खरानी उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? सुकुम्बासीहरूलाई लछार पछार गरेर बासबाट हटाउँदा नेपाली सेना त्यहाँ किन उपस्थित भएको होला? म सुझाव दिन चाहन्छु, आफ्नो गरिमा आफैले बचाउनु पर्दछ। आफ्नो मर्यादा, आफ्नो थानको, आफ्नो जवाबदेही, आफ्नो जिम्मेवारीमा हरेकले बस्नु पर्दछ। म नेपाली सेना विवादमा नपरोस् भन्ने चाहन्छु। नेपाली सेना विवादमा पर्नु हुँदैन। नेपाली सेनाले आफ्नो मर्यादा, आफ्नो गरिमा कायम राख्नुपर्छ। कतिपय विगतमा चुक भएका होलान्, ती चुकहरूलाई सच्याउनु पर्दछ। नेपाली सेना नेपाली जनताको, नेपाल राष्ट्रको सुरक्षाको अन्तिम किल्ला हो। त्यो साझा सम्पत्ति हो नेपाल राष्ट्रको, नेपाली जनताको। त्यो साझा सम्पत्तिको रूपमा काम गर्नुपर्दछ। उहाँले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। भाद्र 23-24 भन्दा अगाडि त्यसका तयारीका लामो सिलसिलाका कुराहरू, एमालेलाई खुइल्याउन खोज्ने, बदनाम गर्न खोज्ने, चरित्र हत्या गर्न खोज्ने खालका प्रयासहरू, र 23-24 को अलिक छोटो समयको तयारी, यी कुराहरूलाई बुझ्नुपर्दछ र त्यसका विरुद्ध लड्न तयारी गर्नुपर्दछ। हामीले गर्ने भनेको समीक्षा के हो? त्यसका विरुद्ध लड्न, पार्टीलाई स्पष्ट पार्न, एकजुट बनाउन, त्यसका निम्ति हो। समीक्षा भनेको बिथोल्न गर्न होइन, समीक्षा भनेको जग हँसाई गर्नका लागि होइन, समीक्षा भनेको आफूमा कहीँ कमजोरीहरू रहेका पो छन् कि छन् भने तिनलाई हटाउनका लागि हो। प्रतिपक्षका मान्यहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राष्ट्रियताको पक्षमा उठेर बोल्नुभएको छ। बोल्दा अलिक सुनिएन, हल्ला खल्ला भनेर अलिक माथि उभिएर पनि बोल्नुभयो अरे, उनीहरूलाई कारवाही गर्ने अरे। देशद्रोही कुरा गरेर अर्काको भूमि, त्यही पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुप लाग्नुहोस् भन्न नसक्ने सभामुखले अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने, गर्नुहोस् गर्नुहोस्, देशको पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्, तपाईँ के के सक्नुहुन्छ। सांसद त्यहाँ तनखा पचाउन गएका होइनन्, अरू कुन कुन पार्टीका गएका होलान्, टेबल ठोकेको पनि देखियो, टेबल ठोक्न पनि गएका होलान्। त्यस्ता कुराहरूमा नेकपा एमालेका सांसदहरू देशको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, सुशासन र विकासको पक्षमा सङ्घर्ष गर्न गएका हुन्, त्यहाँ आवाज उठाउन गएका हुन् त्यहाँ। त्यसकारण नेकपा एमाले कारवाही गर्छ। तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न। यहीँ छु त, मैले भनेको छु, यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छोडेर भागेर हिँड्ने मान्छे होइन। र हाम्रो पार्टी त्यस स्पिरिट अन्तर्गतको पार्टी हो। मैले जिब्रो चपाएर बोल्नुपर्ने कुनै आवश्यकता छैन, म स्पष्ट भन्न चाहन्छु। नेकपा एमाले के हो बुझिया छैन भने अहिले अलिकति धक्का खाएको होला, फेरि उठ्छ, धक्का दिनेहरूलाई फेरि धक्का दिन्छ र अगाडि बढ्छ। नेपाल त्यति कमजोर छैन, नेपाली जनताको देशभक्तिको भावना त्यति कमजोर छैन, यो बलियो छ। त्यो म चेतावनी दिन चाहन्छु। म प्रतिपक्षका मान्यहरूलाई उहाँहरूको सशक्त भूमिकाप्रति धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। जसले यति राष्ट्रवाद, यस्तो परिस्थितिमा राष्ट्रवादको पक्षमा उभिन सक्दैन, कठैभरि बिचरा मान्छेको जुनी पाएर पनि कठैबर। सरकार के गर्दैछ हामीले देखिराखेका छौँ। सरकार बन्ने बित्तिकै पहिलो निर्णय केपी ओली र रमेश लेखकलाई कार्की आयोगको निर्देशित प्रतिवेदनका आधारमा कारवाही गर्ने भन्ने निर्णय गरेर रातभरि कहिले पुलिस हेडक्वार्टर, कहिले अर्काको हेडक्वार्टर, कहिले महान्यायाधिवक्ताका कार्यालय, कहिले कहाँ कुदेर रातभरि तयार गरेर म त मेरो घरमा पक्राउ गर्न राति आउँदाखेरि छक्क परेँ। गुन्डोमा गएर बसिराखेको केपी ओली भर्खर बुवाको 13 दिनको काम सकेर मुक्त मात्रै भएको केपी ओलीलाई तत्काल अहिलेको अहिले समाउनु पर्यो भन्दा रातभरि लाग्यो। त्यसका लागि त्यहाँबाट अपराध सुरु गर्यो। रमेश लेखक उहाँलाई गिरफ्तार गरी नगरी नहुने, त्यहाँबाट सुरु गर्यो र आफै तस्बिर आफै बोल्छ भने जस्तो परिणामले देखाएको छ। सरकारले मुद्दा चलाउने ठाउँ पनि पाएन, छोड्न पर्यो। त्यस यता सरकारको आधा काम अर्थको होला, आधा काम केपी ओली र रमेश लेखकलाई फसाउनै पर्छ, ठाउँ खोज भनेर कहिले के खोजिया छ, कहिले के खोजिया छ, कहिले के खोजिया छ, खोज्न सकेन भनेर पुलिस सरुवा गरेका छ, एक ठाउँको पुलिस सरुवा गरेका छ, खोज्न सकेन, फसाउन सकेन। तर म भन्न चाहन्छु, मैले पहिले पनि भनेको छु, म व्यक्तिगत तौरमा पनि म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन। म हात उठाउनेवाला छैन। म अन्याय अत्याचारका विरुद्ध र देश र जनताको पक्षमा लड्नका लागि 60 वर्ष अगाडि सङ्कल्प गरेर राजनीतिमा हिँडेको हुँ। त्यो सङ्कल्प मेरो अहिले अलिकति पनि कमजोर भएको छैन, अझ बलियो भएको छ। मैले देखी देखी, मैले जानी जानिकन देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुराहरूमा कम्प्रोमाइज, दमन, त्रासको सिर्जना आदि कुराहरूसँग पनि झुक्दिनँ। कतिपय मिडियामा एकछिन पछिदेखि देख्नुपर्छ केपी ओलीको दम्भ जस्ताको तस्तै। यो दम्भ होइन, देशप्रतिको प्रेम हो, यो झुक्दैन। त्यसकारण सबैले बुझे हुन्छ यो कुरा। हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै, के गर्दै, यसो गर्दै, आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने, अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Global IME Bank, सबैका लागि ब्याङ्क।